अङ्कल, फुङफुङ झरना जाने बाटो कता हो? दाइ, त्यो झरना जाने बाटो कता हो? So welcome back to YouTube channel. आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो अहिले चाहिँ म यहाँ कहाँ छु भनेपछि यो गोठाटारको पहेँलो पुलमा छु। सो म चाहिँ अब लौके झरना जान लागेको है। सो गाडी नै आएको छैन, वेट गरेको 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 छु। सो माछापोखरीसम्म म गाडीमा जानुपर्ने हुन्छ। यहाँबाट चाबेल अर्को गाडी भएर त्यहाँबाट फेरि गाडी चेन्ज गर्नुपर्ने हुन्छ क्या। सो मैले गाडी नै पाएको छैन। गाडी आउँछ भने चाहिँ म चाबेल गएर त्यहाँबाट फेरि अर्को गाडी चढेर माछापोखरी गएर त्यहाँबाट फेरि अर्को गाडी चढेर जानुपर्ने हुन्छ। सो प्रोपर रुट त थाहा छैन, तैपनि म सोध्दै सोध्दै भए पनि जान्छु भन्ने सोचिरहेको छु। तर यति बेला भइसक्यो, त्यो यति टाढा छ नि त गाडीमा जानेवालालाई। सो के हुन्छ मलाई पनि थाहा छैन है, let's see. So म यहाँ सामाखुसी चोकमा आइपुगेँ। अब यहाँबाट चाहिँ म बाइपाससम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ गाडी लाग्छ। सो गाडी पाउँछ कि पाउँदैन मलाई पनि थाहा छैन। के यहाँ फेरि के भएको यहाँ? ल, सो के भइरहेको छ थाहा छैन। सो पुरै यो तरकारी बजार हो, यो 8 बजीसम्म मात्रै लाग्छ यो तरकारी बजार। सो म यहाँ माछापोखरी बाइपास आइसकेँ। You can C, यहाँबाट कुन गाडी लाग्छ मलाई पनि थाहा छैन। सो सोध्दै सो म यहाँ खाजा खाँदैछु। फुङफुङ झरना जाने प्लान बनाएँ खासमा है। खासमा त म उता लौके झरना भनेर घरबाट हिँडेको, अनि त्यो एकदमै टाढा रहेछ क्या, अनि गाडी पनि बिहान नपाउने। सो अहिले 8:30 बजे मात्रै जाने रहेछ। अनि त्यसपछि चाहिँ म फुङफुङ झरना अलि नजिक छ अरे। सो फुङफुङ झरना चाहिँ जान्छु। सो गाडी चाहिँ 8:20मा हिँड्छ अरे। अनि म अब लौके झरना नै जान्छु भनेर हिँडेको। सो फुङफुङ झरना जानुपर्ने भयो। सो त्यही हो, अनि एकदमै मजाको ट्रिप हुने होला। सो म ककनीसम्म त अलरेडी गइसकेको छु अस्ति। त्यहाँबाट चाहिँ हिँड्दै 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 उता फुङफुङ झरनातिर जानुपर्ने हुन्छ। सो के कति लाग्छ थाहै छैन, let's see के हुन्छ। ठिक छ एकदम।
अगाडि के चलिरहेको छ, पछाडि कुन बाटो हुन्छ?
अनि गाउनु पछाडि यसरी होइन, यसरी।
काठमाडौँबाट पुम्दुङ झर्नातिर जानु लाग्यो तपाईँ।
ए कता हो फुङफुङ झरना?
यहाँबाट गएर यस्तो तलबाट यस्तो छ, लगभग 4 किलोमिटर हो।
ए यहाँबाट अलिक तलतिरसम्म रोडबाट जानुपर्छ। हजुर,
ठाउँ ठाउँ सोध्नु चार खै साथी होला नि।
साथी कोही छैन, एक्लै आएको।
के हो?
हजुर
के थाहा के थाहा?
हजुर, हामी साई।
त्यो कलेज छेउतिर मेरो पनि फुपू घर थियो। अब त
कता? गोठाटारतिरै?
होइन, त्यो माइक्रो बस पार्क छेउमा
ए अँ, फर्स्ट पार्क।
के भन्छ, बरु गइरहनु भयो। पहिला झर्ना उहाँदेखि आउनुभयो, एक्लै एउटा साथी पनि ल्याउनु भएको थियो कि।
अँ हो, आएन कोही, आज कलेज पनि थियो अनि मेरो छुट्टी थियो, अनि म मात्रै आइदिएको। ल हस् अङ्कल,
सोध्नु।
हस् हुन्छ। सो अहिले चाहिँ म रानी पौवा भन्ने ठाउँमा छु। यहाँबाट चाहिँ अब कता कताबाट हो जानु हेरेको त लाउके झरना हो। अब त्यो झरना कता रहेछ कता रहेछ क्या। यहाँ छ फुङफुङ झरना जाने बाटो। सो पुरै कुहिरो लागिरहेछ यार। सो मान्छे त त्यति हुँदैन होला आज, त्यो पनि जाउँ के हुन्छ र, एक्लै भए पनि एक्लै घुम्न आएको होइन, के छ र। सो सोध्दै सोध्दै जानुपर्ने हुन्छ। यहाँ चाहिँ गल्ली गल्ली जस्तो रहेछ। सो यहाँबाट 1.5 घन्टा जति हिँड्नुपर्ने हुन्छ। 1.5 घन्टा पुरै कुहिरो लागिरहेछ। सो एक्लै छु हौ, बाटो पो हो कि होइन थाहा पनि छैन। जुन गाडी चल्ने बाटो छ नि त्यहाँ यस्तो बिग्रेर लास्टै अफरोड क्या। अनि जहाँ अब गाडीहरू चल्दैन त्यहाँ चाहिँ यस्तो बाटो छ, पुरै पिच। मैले खानेकुरा नि टन्न ब्यागमा हालेको छु। अनि मैले माछा पोखरी पनि, अनि यहाँ जहाँ झऱ्यो त्यहाँ पनि टन्न खाजा खाएर। सो खाना त अब यहाँ खाने मन नै लागेन कि खाना खा भनेको, तर यहाँ पनि खाँदै खा त्यहाँ पनि खाँदै खाएर आएको थिएँ। सो अब बेलुकासम्म भोक लाग्दैन होला, मैले ब्यागभरि हालिहालेको छु। रोडै रोड जाने हो कि कहाँ हो मलाई त थाहै छैन यार, कोही मान्छे पनि भेटिँदैन। फेरि बेलुका 4 बजे यहाँबाट गाडी छुटिसक्छ अरे, अनि 4 बजेभन्दा अगाडि नै म यहाँ आइपुग्नुपर्ने हुन्छ। तर कहाँ हो के हो केही देखेकै छैन। ए के हुन्छ आज बेलुकासम्म। लौके झरना भनेर हिँडेको घरदेखि, अनि उता त्यो त्यहाँबाट चाहिँ 2 घन्टा कति कति मिनट समथिङ 2.5 घन्टा 2.5 घन्टा जति लाग्ने रहेछ। गइदिउँ कि सोचेको थिएँ, अझ धेरै टाढा जस्तो पनि लाग्यो, अनि एक्लै पनि थिएँ नि त। सो ढिला भयो भने के गर्नु जस्तो भयो। त्यही भएर चाहिँ त्यो प्लानलाई क्यान्सल गरेर चाहिँ मैले अनि यता यो फुङफुङ झरना जाने भन्ने प्लान बनाएँ।
अनि अहिले फुङफुङ झरना जाँदैछु, कहाँ हो के हो केही थाहा छैन। सो हेरौँ अब कति बजेर पुग्छु, के हुन्छ। उहु, यहाँ सोधौँ भनेको पुरै रक्सी खान लागिरहेको थियो। अब त्यस्तो मान्छेलाई के सोध्नु, उल्टै लड्न आयो भने। ए, अनि यो साइड त नेटहरू केही पनि नचल्ने रहेछ। खै यहाँको मान्छेहरू कसरी चलाउँछ, पुरै गाउँ छ यतै, यस्तो यस्तो छ, तर के खै नेटै छैन भन्छ। अनि के सो वाइफाई साइफाई चलाउँछ कि के चलाउँछ, केही चलाउँछ होला, चलाउँदा त नेटै चलेको छैन क्या मेरोमा। सो नत्र म्याप हेर्दै जानुहुन्थ्यो, रोडै रोड गएपछि त म कहिले पुग्नु। सो यहाँ एकजना हुनुहुन्छ, उहाँलाई सोध्छु लौके झरना। दाइ लौके झरना जाने बाटो कता हो? ओ दाइ भन्दै भन्दैन यार। ए त्यो हेर्छु, दिदी हुनुहुन्छ, दिदीलाई सोध्छु। म चाहिँ साँच्चैको दिदी है। दिदी झरना जाने बाटो यही नै हो?
त्यही हो,
रोडै रोड जानुपर्छ?
रोडै रोड हो।
ए हस्, thank you.
सिधै जानु, सिधै
सिधै रोडै रोड है। कति कति टाइम जति लाग्छ?
हिँडेर जानु न लाग्छ।
हिँडेरै जाने हो? कति टाइम?
हिँडेर आधा घन्टा बढी नै लाग्छ, झनै एक घन्टा जति नै लाग्छ।
ए हस्, अँ एक्लै आएको।
एक्लै आउनु भएको?
हेलो, एक्लै हो एक्लै। मैले खाजाहरू चाहिँ सामाखुसी नै खाएको थिएँ। ए सामाखुसी भन्ने आउँछ माछा पोखरी नै। अनि त्यहाँ चाहिँ मैले खानेकुराहरू किनेन। अनि यहाँ चाहिँ फेरि यहाँ आएर खाना खाऊँ भनेको, अनि खाना खाने मन नै लागेन क्या। सबैले ट्राभल गर्दाखेरि मलाई खाना खाने मन नै लाग्दैन, यस्तै खाजाहरू मात्रै, यस्तै कचाङ कुचुङ हो। सो त्यहाँ त्यस्तै खाजाहरू खाएँ है, समोसाहरू तातो तातो रहेछ खाएँ। अनि अलिअलि चाउचाउ बिस्कुटहरू ब्यागमा छ। अनि त्यहाँदेखि अब अझै एक घन्टा लाग्छ अरे। लुक एट this view, कस्तो बबाल छ। And look at me. So यहाँबाट पनि बाटो छ, सर्टकट बाटो पनि छ होला, तर कताबाट हो थाहै छैन। यहाँ सोध्नुपर्ने हुन्छ। अङ्कल फुङफुङ झरना जाने बाटो कता हो? ए रोड रोडै? ए यता? ए हस्, thank you. यहाँबाट पनि छ बाटो? हजुर हस्, thank you. धन्य अर्कोले लामो बाटो पठाइदिएको। पछि उकालोमा चाहिँ मार्ने रहेछ त्यो फर्किँदाखेरि चाहिँ। सो अहिले चाहिँ ओह्रालो ओह्रालो छ, त्यति केही भएको छैन नि त उकालोमा चाहिँ। हेलो गर्दै, तिम्रो नाम के हो? के नाम? नाम राम? कस्तो क्युट बच्चा।
उतैबाट रोडै रोड घुमेर गए पनि पुग्छ, पुग्नु चाहिँ सजिलो हुन्छ रोडै रोड गयो भने।
हजुर
एक्लै
एक्लै?
नभए ऊ यहाँ ऊ त्यो डाँडाभन्दा अलिकति अगाडि गएपछि यस्तो सर्कल बाटो छ क्या,
ए उताबाट पनि थियो होला है त्यसो भए त?
उताबाट झरे पनि ठिकै पुग्थ्यो।
ए थाहै भएन मलाई त। ए पुरै मकै बारी मात्रै छ, पुरै मकै बारी भन्दा पनि पुरै मकै मात्रै छ, खेती नै मकैको यो सिजनमा। म यताउता यो बारीको बिचबिचमा हेर्दैछु केही छ कि खानेकुरा। ए फलफुल अहिले त नास्पातीको सिजन हो नि त। उता पर त रहेछ, तर एउटा दुइटा मात्रै थियो कि, त्यो पनि टपमा थियो। अनि त्यो मान्छेहरू कोही थिएन, अनि चोरिनँ, I mean मागिनँ, मान्छे नै थिएन। हो यति बेलासम्म मलाई जुगा चाहिँ लागेको छैन। सो कति बेला लाग्छ जुगा? जुगा त डेन्जर लाग्छ यता, मलाई थाहा भइसक्यो। सर्टकटबाट गइदिन्छु म है, खेतै खेतबाट। कहाँ रोडै रोड जानु जस्तो भयो अझै पनि सिधै यहीँ तल अरे, यो बाटो त जान्छ होला नि, गइदिन्छु नभए फर्किन्छु। रोडै रोड के हिँड्नु। सो मसँग मेरो साथी आइसक्यो, के दिस एउटा बिस्कुट पनि छ अहिले खान्छ। सो म हाइकहरू जाँदाखेरि प्रायः कुकुर भेटिहाल्छ क्या। दिदी यताबाट झर्ना जाने बाटो छ कि छैन? ए छ अरे, आइज ल।
15-20 मिनट लाग्छ।
ए हस्, thank you. 15-20 minute. कसको कुकुर हो मसँग आइसक्यो। बाटो पुरै किचड छ, पछि यो बाटो पो भेट्ने हो कि होइन मैले। आइज, के छ आइज, मेरो साथी भइसक्यो। अब मलाई त डर नै, सरी, अब त मलाई डर नै छैन झन्। यसलाई बिस्कुट दिन्छु, अझ पल्किन्छ मसँग। सो मलाई छोड्दैन नि त। छड आइज। बाटो पुरै किचड छ। ए म्याकुरी। पुरै यो चाहिँ खेतै खेत छ यहाँ। 20-25 मिनटमा भन्नुहुन्थ्यो, सायद पुगिहालिन्छ होला। अब यो त उता गयो, तर अब तलतिर हो। आइज फर्की, बाटो अगाडि लगाएर बिगार्छ। यताबाट हो कि यताबाट? जताबाट गयो नि हुन्छ, यतैबाट जानु पऱ्यो क्या?
तल घर घर आइपुग्छ, घरबाट अलिकति
ए
यता गयो उ त्यो पारीसम्म, ऊ त्यो पोर्टेनीसम्म जान्छ अनि तल झर्छ।
कुन बाटो सजिलो छ? एउटै हो। ल यसो यही बाटो गइदिन्छु म।
यहीबाट जान्छ, यतैबाट अलिकति हुन्छ कि यताबाट चाहिँ।
हस् हुन्छ। यस्तो छ, यस्तो बाटो हिँड्नु परेको छ। कुकुर कता आयो? कुकुर पनि आयो तलबाट। ए आइसक्यो। ए के छ? कम। आन्टीले फेरि माथिबाट यस्तो बोलाउनु भयो, त्यता त छैन बाबु बाटो, उताबाट छ अरे। So thank you so much aunty. कुकुर गएको तलबाट हेरिरहेको छ। ओइ हस् हुन्छ, उताबाट रहेछ, बाटै छैन राम्रोसँग। कुकुर त कुकुर नै थाक्यो हौ मैले यता र उता गर्दा गर्दा। आन्टीले है है के पर हुनुहुन्छ, अझ मलाई बाटो देखाइरहनु भएको छ अङ्कल पनि। अङ्कल फुङफुङ झरना जाने बाटो यही हो?
ए त्यहाँ घर पुगेपछि यता लानु भएपुग्छ।
ए होइन होइन दिनु, मसँग छ धेरै छ।
ए ल धन्यवाद। अहिले खानु पर्ला
हजुर अब कति मिनट जति लाग्छ अङ्कल यहाँबाट?
10-12 मिनटमा पुगिहाल्छ नि तलै नजिकै हो।
ए नजिकै है अब? ए हस् हुन्छ,
यहाँ पुगेपछि तलै सिधै यो बाटो छ, सिधै जानुहोस्, त्यहाँ घरबाट चाहिँ उताबाट लानुहोस् ल।
हजुर हस् हुन्छ। अब 10-15 मिनटमा पुगिहाल्छ अरे। पछि ला यस्तो बाटो पछि कसरी आउने यार? गयो गयो गयो। मैले कपडाहरू चेन्ज गर्न त लिएको छु, I mean भिज्यो भने हिलोले उ गऱ्यो भने, तर सुज नै लिएन क्या, सुज त एउटा मात्रै हो, कपडाहरू त सब लिएको छु एक सेट अर्को पनि, तर सुजहरू त लिएको छैन। चुका लाग्यो होला खुट्टामा। अब यस्तोमा के हेर्नु, तलै गएर हेर्छु। त्यहाँको मान्छेहरू बाबा के यस्तो क्या सपोर्ट क्या है, बाटो कुनै मान्छेहरू त बाटै भन्दैन भने उतैबाट छ भने अनि सकियो। अनि उहाँ माथिको आन्टीले त है आमामा खुट्टा चिल्लायो यार, माथिबाट भन्नुभएको क्या यति धेरै कराएर, ए बाबु त्यहाँबाट बाटो होइन है यताबाट जाऊ, फेरि एकचोटि होइन 3-4 चोटि भन्नुभयो क्या। म त कहाँ छिरेँ छिरेँ। अब अहिले पो यो बाटो अलिअलि देखिन्छ, पछि कसरी पत्ता लगाउने यार यो बाटो। हुन त बारीमा अलिअलि मान्छे हुन्छ होला नि त पछि पनि। त्यो रोडमा पुगेर यता भन्ने जस्तो मात्रै म रोडमा पुगिसकेँ। यसो कुकुर नै हरायो यार। कुकुर पनि म कति बेला यता कति बेला यता, कुकुर अलि अगाडि अगाडि हिँड्थ्यो क्या, अनि त्यो कता गयो गयो बिचरा यस्तो यार। म त आउँदैन होला, म त कताबाट छिरे छिरे त्यो पनि कता गयो गयो। सो यहाँ मान्छेलाई सोध्नुपर्ने हुन्छ झर्ना जाने बाटो कता हो भनेर, नत्र म हराउँछु। दाइ त्यो झर्ना जाने बाटो कता हो? हजुर, ए हस्, thank you thank you दाइ। त्यताबाट रहेछ। ओहो, फाइनली म पुग्न लागिसकेँ। अब 10-15 मिनट होला। तर बाटो चाहिँ नजिकै नजिकै हो, तर खेतमा खेतै खेतबाट आउनुपर्छ क्या, बाटो पुरै किचडै किचड छ नि त, त्यही भएर टाइम लाग्ने रहेछ क्या। सो म खोलामा छु है। सो यहाँबाट पानी पौवा हो कि रानी पौवा हो, रानी पौवा हो कि होइन, त्यहाँबाट चाहिँ हिँडेको ट्याक्कै 1 घन्टा हुन लाग्यो म। सो म 10:20मा त्यहाँबाट हिँडेको थिएँ, 10:20 होइन 10:30 बजे नै हिँडेको थिएँ यताउता गर्दाखेरि। अहिले चाहिँ कति भएको छ भने चाहिँ 10:20 11:20 हुन लाग्यो, 18 भयो भनेपछि अझ अब 10 मिनटमा पुगिहाल्छ अरे तल। अनि भनेपछि 1 घन्टामा पुग्दो रहेछ है, माथिबाट त्यो तल 1 घन्टामा पुग्दै। अब त आउन चाहिँ सक्यो, अब जान चाहिँ 1 घन्टा 1.5 घन्टा 2 घन्टा पनि लाग्न सक्यो, किनभने चाहिँ पुरै ठाड्डै उकालो छ क्या, सिधा उकालो छ। कहाँबाट हो कहाँबाट म आएको थाहै छैन, टप त टपबाट हो, कहाँको टप हो। सो त्यही भएर चाहिँ अलिक टाइम लाग्दो रहेछ। यहाँबाट गोसाइकुण्ड, जर्मन, बेजिङ, रानीपोखरी कता कता जाने बाटो छ। सो झर्ना माधवपोखरी 500 अरे। यस्तो दामी होमस्टे छ यहाँ हेर्नु। सो यतै रहेछ। सो अब म पुग्न लागिसकेँ, अब भड्याङै भड्याङ छ तलसम्म। यो चाहिँ हिँडेको थिएँ, यो भड्याङै भड्याङ हो। फाइनली 1 घन्टामा पुगेँ म। अब माथि चाहिँ कति घन्टामा पुग्छु थाहा छैन। 2 बजे हिँड्नुपर्छ म, 2 बजे हिँडेपछि 2:30 3, 3:30 बजे पुगिहाल्छु। डेन्जर बाटो छ यो, एकदमै डेन्जर बाटो छ, तर यस्तो यस्तो रेलिङहरू हालिदिएको छ क्या। यहाँबाट खस्यो भने केही भेटिँदैन। सो फाइनल्ली म अलिक तलैबाट देखाउँछु है झर्ना। मैले झर्ना देखिसकेँ, तर अझ तलबाट देखाउँछु म। झर्ना गएर नुहाउनु त पर्यो, तर एक्लै छु, अलिअलि डर पनि लाग्छ मलाई। के को डर लाग्छ भने चाहिँ त्यहाँ सर्प यताउता है, नुहाउनेलाई माथिबाट सर्प पुरै आङमा बेडियो भने। सो फाइनली गाइस देखाऊँ देखाऊँ कि नदेखाऊँ यार, एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, तल तलसम्म रहेछ क्या। सो तल त जानु मिल्दैन होला हामी। सो योभन्दा तल पनि अर्को झर्ना छ क्या, योभन्दा सिधै तल फेरि तल अर्को रहेछ। 3वटा है, कतिवटा देखिन्छ, तर मान्छे नै कोही छैन यार, एक्लै छु। सो एक्लै भए पनि नुहाउनु पर्ने हुन्छ मैले। सो एक्लै हुनलाई म फेरि त्यही भएर आज आएको, नत्र त म छुट्टीको दिनमा आइहाल्थेँ। तर बाटो चाहिँ यस्तो छ क्या, पुरै चिप्लो खड्डो उकालो चाहिँ। यहाँबाट लड्यो भने मान्छेको हात खुट्टा भाँचिन्छ, यहाँबाट बाहिर उछिट्यो भने मान्छेको ज्यान जान्छ। सो बी केयरफुल। त्यहाँबाट यहाँ खसेछ, यहाँबाट तल तल तिनवटा देखिरहेको छ क्या, यहाँबाट तल चाहिँ जान ठाउँ नै हुँदैछ। यहाँको पानीले यहाँसम्म हानिरहेको छ क्या, त्यही भएर पनि What a nice यार। What a nice यार। सो मैले जुत्ता नि खोलिदिएको, अब एकछिन नुहाउँछु म, तर त्यहाँ नै जान सक्ने यस्तो पावर छ, हल्का मात्रै मात्रै चाहिँ दामी छ। पुरै यहाँसम्म हानिरहेको छ, त्यत्रो पावरले मलाई हान्यो भने त फेरि त्यहीँ ढालिदिन्छ नि। कपडा यस्तो पावर छ नि, अब मैले गोप्रो त अहिले कहाँ उडाइहाल्छ नि। तर गोप्रो यस्तो राख्नुबाट सोचेको त हुँदैन, अब गोप्रो समातिराख्नुपर्छ। डेन्जर। ए जुत्ता त राख्नु पऱ्यो। सो कपडा नि म यहीँभित्र राखिदिन्छु, तर हिलो छ क्या, पुरै बालुवै बालुवा छ। What a nice यार। यस्तो बवाल छ।
कोही मान्छे पनि छैन क्या यहाँ। एन्ड you can C तल पनि अर्को छ, त्योभन्दा तल पनि अर्को छ क्या। ए एउटा छ र यहाँ भयो, त्यहाँबाट तल अर्को छ, त्यहाँबाट तल अर्को छ क्या। सो ड्रोन भइदिएको यस्तो बवाल आउँथ्यो होला। अब एक घन्टाभन्दा बढी भइसक्यो म यहाँ बसेको। सो अब एक त्यहाँ नजिकै जान यस्तो पावर छ क्या। अनि यो चाहिँ है लास्ट चिसो छ तर पानी है, यति धेरै चिसो छ। ए माथिबाट जान्छु ल। नौरो सक्दिनँ म। ए यस्तो ठुलो पावर आइरहेको छ मेरो, लाग्छ फेरि यहाँ। यस्तो दामीसँग खस्छ हेर्नु न, वाउ बबालसँग खस्यो है। चाहिँ म फर्किन लागेको छु है, 1-2 घन्टा बसिसकेँ कति। सो म 1.5-2 घन्टा हुन लागिसक्यो है म यहाँ बसेको, कोही मान्छे नै आएको छैन। एन्ड then अब चाहिँ म फर्किनु पर्ने हुन्छ लास्ट। अब यहाँ धेरै कति बसिराख्नु होइन, जति बस्छ बसिराख्नु मन लाग्छ क्या यहाँ त। हेर्नु न यो पुरै, अनि जति बस्छ त्यति बसिराख्न मन लाग्छ, त्यही भएर अब म हिँड्नुपर्ने हुन्छ। सो तपाईँको बाबाई झरना, लभ you. So अब म यहाँबाट निस्केको है। सो त्यही हो, कति बस्नु क्या, जति हेऱ्यो त्यति हेर्न मन लाग्छ, त्यति बस्न मन लाग्छ। फेरि टाइम मिल्यो भने फेरि आउँछु। Bye, love you, see you soon. Hi hi. So हावा यतासम्म डेन्जर है, यस्तो बबाल छ हेर्नु। त्यही हो, बबाल भयो। अब चाहिँ म अब गाडीमा, अब गाडी त पाउँछ मलाई फिक्स थाहा छ, म 4 बजीभन्दा अगाडि र 3 बजे नै पुग्छु। तर उकालोमा कसरी जान्छु थाहै छैन, यस्तो ठाड्डै उकालो छ अरे यता त। तर मनसुनमै आउनुपर्छ, अरू सिजनमा यो हुँदै हुँदैन पानी।
यो आमामा चुच्चु। ए सो निस्क्यो अब यहाँबाट। के गर्नु यार, मनले त मानेकै थिएन क्या, बसिरहँ बसिरहँ बसिरहँ, तर के गर्नु होइन, फेरि आउँछु नेक्स्ट इयर के छ र। खुट्टा अब उकालै उकालो छ है, यति धेरै उकालो छ, के हुने हो खुट्टाको हालत थाहै छैन। सो यहाँबाट अब झरना बिस्तारै छेकिँदै गयो, देखिँदैन। यस्तो ठुलो पहाडहरू छ त्यहाँ, डेन्जर पहाड छ, तर धेरै टाढा छैन। मलाई अब 1.5 घन्टाभन्दा बढी लाग्दैन होला, किनकि म अब हिँड्छु नि त, म त त्यस्तो गर्दैन, यस्तरी यस्तरी हिँड्यो भने त 1.5 घन्टामै पुग्छु, नत्र 2 घन्टा लाग्छ। तर खेत छ क्या, किचड किचड छ, त्यही भएर टाइम लाग्ने हो। चुचु चुचु। ए क्या करू म, मर जाउँ। ए सो यहाँ यस्तो यस्तो छ यो होटलहरू, के के यस्तो यस्तै सानो सानो खाजा साजा पाउने होला मेबी। खोइ पानी त छैन त, पानी नै छैन। म जानुपर्ने त यति माथि माथि टपमा हो यार। सो म धानबारीमा आइसकेँ, धानबारी हो कि खेतबारी, खेतमा आइसकेँ म। अब यहाँबाट हिलै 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 बाटो जानुपर्ने हुन्छ म। बाटो चाहिँ लास्टै खतम रहेछ यो, यता यता नि खतम, उता गाडीमा आउने बाटो नि खतम। ल हुन्छ, हजुरको घर यहीँ हो? यहीँ हो तपाईँको घर? ए हुन्छ। अघि उहाँलाई नै हो मैले कताबाट होस् भनेर सोधेको, भनिदिनु भएको थियो। टक्क अहिले घाँस काट्नेहरूले भेट भयो। बाटो यस्तो छ। सो एक्लै आएको थिएँ, झर्ना पनि कोही छैन रहेछ मान्छेहरू त। कोही पनि आएको छैन, एक्लै। यस्तो छ बाटो पुरै, जुकाहरू त लाग्छ होला। पानी पनि परेन आज, दामी दिन भयो। ए यति गर्मी छ आमामा, पसिना आइसक्यो। तर यस्तो जाडो भएर म नुहाउनै लागेको थिएँ, पस्नै लागेको सकिनँ कि, लास्टै चिसो पानी। त्यहाँ त यताउता त्यसको त्यो झर्नाको पानी यताउता हानेर अनि हावा चलेर पनि लास्ट चिसो हुन्छ क्या तल गएपछि, नुहाउनै सकेन म त। एकजना अरू कोही साथी भएको थियो नुहाउँथ्यो होला, एक्लै भित्र छिर्नै डर लाग्यो। नुवाकोटको यो गाउँले नै मलाई चिनिसक्यो। अघि खेतमा काम गर्ने सबले सोध्दै सोध्दै गएको थिएँ क्या, बाटो कता बाटो कता भनेर। अनि कत्रो ठुलो खेत छ नि त, अनि अहिले चाहिँ सब भेटिनु भयो क्या, कस्तो रहेछ होइन, एक्लै गएको कस्तो भयो सबले सोध्नुभयो क्या, जो जसलाई सोधेको थियो सबले सोध्नु भयो। यार म डेन्जर हिँडेँ नि त, म त पुग्न लागिसक्यो म आधा घन्टामै।
झर्ना।
झर्ना राम्रो रहेछ, कोही पनि मान्छे छैन रहेछ, म मात्रै। सो अब चाहिँ म माथि पुग्न थोरै थोरै बाँकी छ। सो म हिँडेको 1 घन्टा पनि भएको छैन, 45 मिनट मात्रै भएको छ। भनेपछि म आधा घन्टामा सायद पुगिहाल्छु, त्यति पनि लाग्दैन होला मेबी। किन भनेपछि अहिले मलाई टाइम नै लागेन, आउनु उकालो भए पनि टाइम नै लागेन क्या। किन भनेपछि म अहिले गएको बाटो एउटो बाटो, अहिले गएको बाटो बाटो आयो होइन। सो एकैछिनमा आइहालेँ, 1.5 घन्टा पनि लाग्दैन मलाई, 1 घन्टा 15 मिनट जति लाग्छ होला मलाई पुग्न माथि। तल टाढो नै छैन रहेछ त्यहाँ झर्ने, अनि अलिक छिटो छिटो हिँडेपछि चाहिँ 1 घन्टा जान चाहिँ 1 घन्टा लाग्न सक्छ, किनकि नयाँ हो भने, पुरानो भने अब म होइन आयो भने त मलाई 45 मिनट पनि लाग्दैन नि त। यहाँबाट सर्टकट बाटो पनि थाहा भइसक्यो, त्यही भएर। अनि यहाँको मान्छेलाई अलिक गाडीमा है मलाई त यस्तो डिमोटिभेट गराइदिएको थियो क्या, त्यहाँ पुग्ने 2 घन्टा 2.5 घन्टा लाग्छ कम्तीमै जान, अनि आउनु त उकालोमा थाकेको हुन्छ, 3-4 घन्टा लाग्छ, तिमी बेलुकासम्म फर्किनै सक्दैनौ त्यस्तो भनिरहेको थियो क्या मेरै सिटमा बसेको दाइले। अनि जे होस् म उता हिँडेको मान्छे हो नि त खास लाउके झरना, अनि त्यहाँ अब यहाँ त पुगिनँ भने त्यहाँ के पुग्ला भनेर त नि यहाँ त जसरी पनि जान्छु भनेको म 2 बजे नै अब माथि पुग्न लागिसकेँ, म 2:30 बजे पुगिहाल्छु म।
सो अहिले चाहिँ म माथि पानी पौवा कि रानी पौवा आइसकेँ त्यहाँ। सो मलाई यहाँ आउन एक घन्टा 10 मिनट लाग्यो क्या। जति मलाई जान लागेको थियो त्यति पनि मलाई माथि आउन लागेन। 1 घन्टा 10 मिनटमा म माथि पुगिहालेँ। सो त्यही हो, धेरै टाढा छैन। अब यहाँबाट गाडी पाउँछ, गाडीहरू लागिरहेको छ। ठ्याक्कै 1 बजे हिँडेको क्या, 1 बजे ठ्याक्कै 1 बजे हिँडेको थिएँ मैले त। ल अब पर आएर बसेँ, 1 घन्टामै पुग्ने रहेछु। 10-15 मिनट त म पर बसिरहेको थिएँ नि त। सो अब यही गाडी जान्छ, कति बजे जान्छ थाहा त छैन। अब यो गाडी 4 बजे मात्रै जान्छ अरे, एउटा दुइटा मात्रै जाँदो रहेछ कि के गर्छ। अब 4 बजे जान्छ अरे, म भर्खर 2 बजेको छ। अब 2 घन्टा कहाँ गएर बस्नु हौ म? 4 बजे जान्छ अरे गाडी, आमामामा भर्खर 2 बजेको छ, 2:10-15 भयो। अब म 2 घन्टा कहाँ गएर बस्नु हौ? सो 2 घन्टा मैले यतै टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। 1 घन्टा त्यतै बस्थेँ नि यहाँ झर्नामा मस्त है। त्यहाँदेखि ढिला हुन्छ भनेर हतार हतार गरेर आएको, गाडी नै आउँदैन अरे अर्को। अब त्यो 4 बजे जाने अरे, 2:15 भयो भर्खर। छ्या, नजिकै हुन्थ्यो त म कक्कनी पुग्दिन्थेँ, कक्कनीको उता त्यहाँ कक्कनी हाइटमा दामी मन्दिर छ। म यहीँ यो मन्दिरमै अब 2-4 बजे भने चाहिँ 4:30 बजीतिर जान्छ होला मेबी। लास्ट अर्को जिपहरूलाई पनि सोधेको, जिपहरू जाँदैन अरे। त्यो अब त्यही गाडी हो। 2 घन्टा 4 बजीसम्म त म अहिले गाडी पाएको भए 4 बजे म पुगिहाल्थेँ नि। म 4 बजे हिँडेपछि 4 बजे नै हिँड्दैन गाडी, 4 बजे त भनेको छ, अब 4:30 बजे हिँड्छ भने लास्ट गाडी रे अब 4:30। यस्तो ज्याउ भयो यार। थोरै अगाडि आयो भए पाउँथेँ होला, अब योभन्दा अगाडि त आइसकिन्न नि। योभन्दा अगाडि त म कति आउनु कि त नगए मात्रै। के छैन, अब बस्छु 1-2 घन्टा मस्त यतै घुम्छु। घुम्ने ठाउँ पनि केही छैन कि हेर्न, सानो बजार छ, कहाँ घुम्नु। डुब्यो अब बाइक नै डुब्यो। सो यहाँ पहिरो आएर गाडी नै रोकिरहेको छ, 1 घन्टा भइसक्यो है। एकदम ढिला भएको थियो, पुरै पहिरो आएर माथि आउँदैछ पहिरो, अनि गाडी नै रोकिरहेको छ है। सो अब यो पानी रोकियो, अब यो कति बेला सुक्छ अनि मात्र गाडी जान्छ होला मेबी। सो एक त ढिलो भइरहेको थियो, अझ ढिलो भइरहेको छ क्या, ए पुरै पहिरोले। सो गाडी छिर्ने ठाउँ नै छैन अहिले, छ यहीँ बसिसक्यो है। सो अझ म यहीँ छु। यहाँबाट जानुपर्ने त टर्नै छ क्या, कक्कनीबाट भर्खर यति नजिकै आएको थियो अनि यस्तो भयो। सो साथै यहीँ भइसक्यो, हिँड्दै जाने हो कि के गर्ने थाहै छैन यार। ए अब यस्तरी हिँडौँ। बाटो बनाउनलाई अहिले डोजर आइरहेको छ। सर चाहिँ रात पनि परिसकेको छ भर्खर। सो म हिँडेर गएको भइदियो भए सो 4-5 घन्टा भनेपछि त 5-7 बजे नै पुग्थेँ क्या। यहाँ अब 8 बजी नै लागिसक्यो, म 7 बजे नै पुग्थेँ हिँड्दै गएको भए पनि। अब न हिँड्नु न गाडी जानु है। सो अब चाहिँ अब गाडी लाउँछ। सो बाटो बनाइसक्यो अब। सो कति बजे मलाई थाहा पनि छैन, 8 बजे होला मेबी, अब 9 बजे। तर आजको दिन है, तर केही छैन, एडभेन्चर हुन्छ। यस्तो राति भइसक्यो, यो पुरै 8 बजिसक्यो अहिले। सो अहिले चाहिँ कति बजे थाहा पनि छैन। सो म पुग्न लागिसकेँ। सो 10 बजे जति बज्यो होला I think. So mobile पनि सब स्विच अफ छ होइन, घडी पनि छैन, अनि त्यही हो। सो आजलाई भिडियो चाहिँ यही नै। So tata bye bye, see you next vlog.